हेलो साथीहरू नमस्कार। यो एसी ब्रान्डको मोबाइल हो। यसमा चाहिँ चार्जिङको प्रब्लम छ। यो चाहिँ चार्जिङ भइरहेको छैन। मैले यसमा यो चार्जिङको लिड लगाएँ तर यो चार्जिङ चाहिँ भइरहेको छैन। यसमा यता चार्जिङ चाहिँ भइरहेको देखाइरहेको छैन। र यसलाई हामीले कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले यो मोबाइललाई खोल्नुपर्ने हुन्छ। यसको लागि हामीले यसको ब्याक कभरलाई खोल्दैछौँ र खोलिसकेपछि हामी यसको यो स्क्रुहरूलाई खोल्नेछौँ। यसको हामीले स्क्रुहरू खोलिसक्यौँ र यसपछि हामीले यसको माथिको जुन यो किप्याड कभर छ यसलाई खोल्नुपर्ने हुन्छ। हामीले यसलाई नङको सहायताले खोल्यौँ र यसपछि चाहिँ हामी यो पिसिबीलाई हामी बाहिर निकाल्नेछौँ। यसलाई हामी हल्का यता माथितिर धकेल्नेछौँ र साइडमा यो लकमा अड्किएको छ, यो साइडको लकलाई हामीले हटायौँ। ल हेर्नुहोस्, यसपछि हामीले यसलाई हल्का अगाडितिर धकेलेर माथि उठायौँ र यो चाहिँ निस्कियो। र यसपछि चाहिँ हामी यसको पिसिबीको ज्याकलाई हेर्दैछौँ। यो चाहिँ प्यान्टमा खसेको मोबाइल हो भन्दै हुनुहुन्थ्यो कस्टमरले। यसभित्र चाहिँ यो पुरा प्यान्टै प्यान्ट लागेको छ। यसले गर्दाखेरि यसको जुन हाम्रो कनेक्टर छ यो कनेक्टरमा चाहिँ हाम्रो प्यान्ट गएकोले यसको जुन पिनहरू छ पिन चाहिँ हाम्रो इन्सुलेट भएर त्यसैले चाहिँ हाम्रो यो ज्याकले काम नगरेको हुनसक्छ। यो पिनले यो कनेक्टरलाई चाहिँ हामी चेन्ज गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, योभित्र यस्तो प्यान्टै प्यान्ट लागिरहेको छ। अब हामी यो ज्याकलाई निकालेर हेर्नेछौँ। यसको लागि चाहिँ हामी यो जुन यसको स्पिकरको भाग छ यसलाई पनि बाहिर झिकिदिन्छौँ। ल हेर्नुहोस्, यसको हामीले पिसिबीलाई बाहिर झिक्यौँ र यसपछि चाहिँ हामी यसको जुन यो किप्याडको पत्ता छ यो पत्तालाई पनि बाहिर झिक्नेछौँ। यसको किप्याडको पत्तालाई बाहिर झिक्यौँ र यसपछि चाहिँ हामी यो कनेक्टरलाई निकाल्नेछौँ। यसलाई निकाल्नको लागि हामीले हटगनको सहायताले निकाल्नुपर्ने हुन्छ। र यसको कनेक्टरलाई चाहिँ बाहिर झिक्यौँ र यसपछि हामी चाहिँ यसको यो कनेक्टरको जुन लागेको पिसिबीको पिनहरू छ यो पिनलाई सफा गर्नेछौँ। यसको जुन अब यो कनेक्टरको प्वालहरू छन् यो प्वालहरूलाई चाहिँ हामीले सफा गर्दैछौँ।
यसको पिसिबीलाई हामीले सफा गऱ्यौँ र यसपछि मैले यसलाई पिसिबी क्लिनरले सफा गर्नेछु। यसलाई मैले पिसिबी क्लिनरले सफा गरेँ र यसपछि चाहिँ हामी यसमा नयाँ कनेक्टर लगाउनेछौँ। अब हामी यसमा यो नयाँ कनेक्टर चाहिँ लगाउनेछौँ। यो नयाँ कनेक्टर चाहिँ हामी लगाउनेछौँ। यो खराब भएको कनेक्टर हो र यसमा म यो नयाँ कनेक्टर हजुरलाई लगाएर देखाउँछु। कसरी लगाउने म हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यसमा चाहिँ यो पेन्ट गएर यस्तो पुरा कार्बन जस्तो लागिरहेको छ पेन्टको। पुरा चाहिँ यो पेन्टको बाल्टीमा खसेको हो यो मोबाइल, त्यसैले चाहिँ यसमा पेन्टै पेन्ट लागेको छ। र अब चाहिँ हामीले यो कनेक्टरलाई यसरी राखेर यो चाहिँ हामीले यसको कनेक्सन गर्नुपर्नेछ। यसरी चाहिँ हामीले यो कनेक्टरलाई राख्नुपर्ने हुन्छ र राखिसकेपछि हामी यसलाई यसको जुन लेग छ यसमा हल्का आइरन लगाउनेछौँ। आइरन लगाएर यसको जुन नखुलेको प्वालहरू छ यो चाहिँ खुल्छ र पछाडिपट्टिको जुन हाम्रो यो लेगहरू छ यो लेगहरूको प्वाल पनि हामी यस्तै आइरनले यस्तै लगाएर चाहिँ खोल्नेछौँ। हेर्नुहोस्, र यसै गरी यतापट्टिको प्वालहरू पनि यस्तै हामीले आइरन लगाएर खोल्यौँ। र अब हामी यो यसको लेगहरूमा चाहिँ सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। अगाडिपट्टिको लेगमा चाहिँ सोल्डरिङ गर्दैछौँ र यसपछि हामीले अर्को साइडतिरको लेगमा पनि सोल्डरिङ गर्दैछौँ। यसपछि यो तलपट्टिको लेगमा पनि सोल्डरिङ गरिरहेछौँ हामी आइरनले। र यसपछि हामी यसको पिनहरूलाई सोल्डरिङ गर्नेछौँ। पिनहरूलाई सोल्डरिङ गर्नुको लागि हामीले यसको जुन यो पिनहरू छन् पिनहरूमा चाहिँ हामीले पेस्ट लगाउनु पर्ने हुन्छ। अब चाहिँ एक एक गरेर यसको पिनहरूमा चाहिँ हामीले यसरी सोल्डरिङ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसको चाहिँ हामीले पिनहरूमा सोल्डरिङ गऱ्यौँ र हामी यसलाई राम्ररी चेक गर्नेछौँ। यसको चाहिँ सोल्डरिङ भइसकेको छ र यसपछि चाहिँ हामी यसलाई हल्का यो पिसिबी क्लिनर हालेर सफा गर्दैछौँ।
र एकपल्ट म यसलाई यसमा यस्तै ब्याट्री लगाएर एकपल्ट यसको चार्जर लगाएर हेर्नेछु यो चाहिँ चार्जिङ भइरहेको छ वा छैन भनेर। यसमा मैले चार्जर लगाएँ र मैले ब्याट्री लगाएँ। र हाम्रो यो चार्जर हल्लिएको छ, यता हामी चार्जरलाई मिलायौँ र यसपछि मैले यसको यो ब्याट्रीलाई यहाँ राम्रोसँग लगाएँ र अब म यसलाई फेरि लगाउँदैछु। हाम्रो चार्जिङ चाहिँ भएको देखाएन यसले। म एकपल्ट यसको यो कनेक्टरमा भोल्टेज चेक गर्नेछु। हामीले मल्टिमिटरले चाहिँ यसको कनेक्टरमा भोल्टेज चेक गर्नेछौँ, यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर। मैले 20 भोल्ट डिसी रेन्जमा राखेँ र यताबाट हाम्रो भोल्टेज चाहिँ आइरहेको छैन। म एकपल्ट यसको यो पिनमा मैले मल्टिमिटर लगाएर एकपल्ट यसको चार्जरलाई हल्लाउँदैछु। ल हेर्नुहोस्, हाम्रो यो चार्जर चाहिँ हल्लिएकोले गर्दाखेरि चार्जर भइरहेको थिएन। एकपल्ट फेरि म यो चार्जरलाई चाहिँ राम्रोसँग मिलाएर हाल्दैछु। हेर्नुहोस्, अब चाहिँ म एकपल्ट यसलाई ब्याट्री लगाएर हेर्नेछु। यसमा मैले ब्याट्री लगाएँ र अब यो चार्जरलाई मैले हालेँ र हेर्नुहोस् यो चार्जिङ चाहिँ भएको देखाइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ चार्जिङ भएको देखाइरहेको थियो। अघि नै चाहिँ हाम्रो चार्जिङ हल्लिएको थियो, हाम्रो सकेटबाट प्लगबाट चार्जिङ हल्लिएकोले गर्दाखेरि चार्जिङ भइरहेको थिएन र यो चार्जिङ भइरहेको छ। र अब म यसलाई फिटिङ गर्न गइरहेको छु। हाम्रो यो किप्याडलाई, यो किप्याड जुन हाम्रो पत्ता छ, यो पत्तालाई हामीले जुन यो प्वाल देखिरहेको छ, यो जुन प्वाल देखिरहेको छ, यो प्वालमा यो प्वालहरू मिलाएर हाल्नुपर्ने हुन्छ। हामीले यो जुन दुईवटा प्वाल छ, यो दुईवटा प्वालमा यो दुईवटा प्वालको सेन्टर बनाएर यसलाई राख्नुपर्ने हुन्छ यसरी चाहिँ। र एउटा प्वाल यहाँ पनि छ, यो प्वाल चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। यसले एउटा प्वालले चाहिँ यो तल बस्नुपर्ने हुन्छ र दुईवटा प्वालले माथिपट्टि बस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र हामीले दुईवटा माथिपट्टिको प्वालमा बसायौँ र यो तलपट्टिको प्वाल पनि यो आफ्नो ठाउँमा आएर यो मिलिसकेको छ। र यो हामीले किप्याड पत्तालाई बसायौँ र यसपछि चाहिँ हामी यो चाहिँ यो मोबाइलको कभरमा राखेर बसाउनेछौँ। यसमा यो पेन्ट गएर पुरा पेन्टै पेन्ट भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ पुरा यो पेन्टै पेन्ट भइरहेको छ, यो पेन्टको बाल्टीमा डुबेकोले। र अब चाहिँ हामीले यसको यो स्पिकरलाई यहाँ राख्नेछौँ। यसको स्पिकरको जुन खाँचा बनेको छ, स्पिकरको खाँचा बनेको ठाउँमा हामीले स्पिकरलाई राख्यौँ र यहाँबाट हामीले यसको वायरलाई निकाल्यौँ। यहाँनिर कटिङ बनेको छ र यो यहाँबाट यो कटिङ हुँदै यहाँबाट हामीले निकाल्यौँ। र यसपछि चाहिँ हामीले यसको यो टर्च लाइटको एलइडीलाई यहाँ अगाडि राख्यौँ र यसपछि हामी यसको कभर छ, कभरलाई चाहिँ बसाउनेछौँ लकमा। र यसपछि हामीले यो डिस्प्लेलाई माथिपट्टि राख्यौँ र यसपछि हामी जुन यो माइक छ, माइकलाई साइडमा गऱ्यौँ र यसपछि हामीले यो तलपट्टिको पिसिबीलाई यसको आफ्नो लकमा बसायौँ र यसपछि हामीले यो माइकलाई यो माइक राख्ने ठाउँमा राख्यौँ र यो हाम्रो अब फिटिङ भइसक्यो। र अब म यो माथिबाट यसको जुन किप्याड कभर छ यसलाई राख्नेछु। अब चाहिँ यो किप्याड कभरलाई मैले माथिबाट यो राखेर हेर्नुहोस्, अब यसमा स्क्रु कस्नेछौँ हामी। र यो ब्याट्रीमा पनि हल्का यो पेन्टको कार्बन लागेको छ, यसलाई चाहिँ हामीले सफा गऱ्यौँ र ब्रसले पनि सफा गऱ्यौँ। र यसपछि हामी यसमा यो जुन स्क्रु छ यो स्क्रुलाई कस्नेछौँ। यो स्क्रुलाई हामी कस्दैछौँ। र यसपछि हामीले यसको ब्याट्रीलाई राख्यौँ र यो कभरलाई चाहिँ लगाउँदैछौँ। ल हेर्नुहोस्, यसको कभरलाई लगायौँ र अब यसको म यो चार्जर लगाउँदैछु। र हेर्नुहोस्, चार्जिङको सिम्बल देखाइरहेको छ र यो चार्जिङ चाहिँ भएको देखाउँछ। ल हेर्नुहोस्, यो चार्जिङ भएको देखाइरहेको छ। यसरी चाहिँ हामीले यसको जुन हाम्रो चार्जिङ कनेक्टर छ यो खराब भएको थियो, हामीले यसको चार्जिङ कनेक्टर चेन्ज गऱ्यौँ र यो हामीले चार्जिङ भइरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।